घना जङ्गलको बिचमा यो लुकेर रहेको पर्यटकीय गन्तव्य दृश्य निहाल्ने ठाउँ पनि बनाइएको रहेछ। अनि सुन्दर आकर्षक मन्दिर यो जङ्गलको बिचमा हेर्नुहोस् त, यो मन्दिर घना जङ्गलको बिचमा यो मन्दिर परिसर पनि रहेको छ।
पर्यटन, साहित्य र कृषि सम्बन्धी सुन्दर दृश्य तथा अनुभव प्रस्तुत गर्ने यात्राको सिलसिलामा यसपटक हामी लुकेर बसेको प्राकृतिक सुन्दरताले भरिपूर्ण धप्पड तालतर्फ उन्मुख भयौँ। जेफाले सृजना डबलीको 104औं श्रृङ्खला यसै तालमा समर्पित गरिएको छ। हाम्रो यात्रा सुरु हुन्छ पूर्वी नेपालको रमणीय पर्यटकीय गन्तव्य नाम्चेबाट, जहाँ एक रातको होमस्टे बसाइले स्थानीय जीवन र संस्कृति अनुभव गर्ने अवसर दिन्छ।
हामी यतिखेर सागुरीगढी गाउँपालिकाको यो पर्यटकीय स्थल होमस्टेहरू रहेको ठाउँ नाम्चेमा आइपुगेका छौँ। होमस्टेहरू भएको यो गाउँ चाहिँ यतापट्टि, यहाँ चाहिँ सबै 18 घरमा, जम्मा जम्मी 18 घरमा यहाँ होमस्टेहरू रहेको छ। त्यहाँ परतिर हामी बसेको पनि यहाँ परतिर हो।
नाम्चेबाट अघि बढ्दा बाटो केही सहज देखिए पनि कतिपय खण्डमा अलि जोखिमपूर्ण रहेको छ।
यतिखेर हामी यो नाम्चेदेखि वरपट्टि, ओख्रेदेखि वरपट्टि चाहिँ यो बिचमा रहेको यो भिरमा आइपुगेका छौँ। कन्यापोखरी वरपट्टि यो भिर देख्न सक्नुहुन्छ, जस्ताको तस्तै यति तल यो ठाउँ यहाँको रोड लाने अवस्थामा छ, थोरै सानो भाग रहेको छ। अब यो ठाउँ चाहिँ निकै धेरै मर्मत गर्नुपर्ने देखिन्छ। यसले चाहिँ यहाँको बाटोलाई अलिकति धराप धराप अवस्थामा पुर्याएको छ। यो रवि राके जाने बाटो पनि हो। अब यहाँ परतिर गाउँ पनि छ, तलतिर हेर्नु त।
यात्राकै क्रममा भेटा रवि राके सडक खण्डका आकर्षक स्थलहरू ओख्रे, डाँडा बजार र राजारानीलाई छोड्दै हामी सुन्दर मगर बस्ती मुडेबासतर्फ प्रवेश गर्यौं। मुडेबास पार गरेपछि केही दूरीमै धप्पड तालतर्फ मोडिने बाटो सुरु हुन्छ।
एकदमै बसेको ठाउँ यो, एकदमै झुरुप्प घले गाउँ जस्तै घरहरू रहेको छन् यहाँ। अनि बाटो राम्रो भइसके पछाडि यो ठाउँको दृश्य असाध्यै सुन्दर देखिएको छ। पुराना घरहरू यहाँ हेर्नुहोस् त। हामी अब धप्पड ताल भन्नेतिर लाग्दैछौँ। यो बुढेबासदेखि अलिक परबाट जान सकिन्छ कि भन्ने लागेको छ, कतापट्टि हो। यो बुढेबासको बस्ती, पुरानो बस्ती, मगर बस्ती छ यहाँ बढी। यहाँ आज सौरे बजारमा हटियामा लाने यो सामानहरू छ, यो केरातको बिक्रीको लागि सबै यो मुढेबासमा देखिएको दृश्य हो। विशेष जेफाले सृजना डबलीको 104औं श्रृङ्खला चाहिँ हामी यहाँहरूलाई चौबिसे गाउँपालिकामा रहेको यो धप्पड ताल विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ। अत्यन्तै सुन्दर यो मनमोहक ठाउँमा बाटो चाहिँ अलिकति राम्रो रहेनछ। यताबाट सौरे नजिकैबाट ओह्रालो झर्नुपर्ने बाटो अलिक राम्रो छैन। हामी निकै टाढाबाट सुन्दर दृश्यहरूलाई छोडेर यो धप्पड तालकै विशेष श्रृङ्खला बनाऊ भनेर हामी यहाँ उपस्थित भइरहेका छौँ। यहाँ साथीहरू दुईजना अगाडि अगाडि बढिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ। यहाँको मौसम असाध्यै सुन्दर छ। आन्तरिक पर्यटकहरूको नजरमा पर्दै गरेको यो धप्पड तालको दृश्यावलोकन हामी यहाँहरूलाई गराउनेछौँ। सिमसार जस्तो यहाँ ताल पनि रहेको छ। सिमसार जस्तो ठाउँमा भौतिक निर्माणका चिजहरू पनि बनाइरहनु भएको छ। यो दृश्य चाहिँ हामी यहाँलाई कैद गराउनेछौँ। चौबिसे गाउँपालिकाले यस क्षेत्रलाई पर्यटकीय स्थल बनाउन निकै लगानी गरिरहेको छ। पछिल्लो चरणमा रवि राके सडक खण्डको सौरे नजिकैबाट अलिकति दक्षिण मोडिएपछि यो धप्पड ताल आउन सकिन्छ। अब गाडीको बाटो चाहिँ यहाँसम्म टुङ्गिएको छ। हामी अब चाहिँ धप्पड तालको परिसरमा पुगिसकेका छौँ। यहाँ देख्न सकिन्छ चौबिसे गाउँपालिकाले यसलाई पर्यटकीय रूपमा विकास गर्नको लागि ठुलो संरचनाहरू निर्माण गर्दैछ। यहाँ हेर्न सक्नुहुन्छ। यहाँको सौन्दर्य भनेको यो मौसम पनि एकैछिनमा कुहिरो, एकैछिनमा कुहिरो हराउने र बदलिराख्ने, क्षणभरमै बदलिरहने मौसम। अब यहाँ ताल पनि छ वरिपरि जङ्गलको बिचमा। धेरै ठाउँमा धेरै पहाडी भूभागमा जङ्गलहरू मासिने क्रम बढी छ, तर यो धप्पड तालको वरिपरि भने जङ्गलहरू, घना जङ्गलहरू वरिपरि घना जङ्गलले ढाकिएको बिचमा ताल रहेको छ। अब हामी आउँदाखेरि अहिले कुहिरो थिएन, अहिले कुहिरोले छोप्न छोप्न आँटिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ कुहिरो चाहिँ निकै छिटो कुदेर यो तालको वरिपरि फेरि हराउने क्रम पनि छ। पातलो कुहिरो चाहिँ त्यति बाक्लो लागेको छैन। पानी परेर उग्रिसकेको यो मौसम असाध्यै सुन्दर देखिएको छ। यहाँहरू रवि राके सडक खण्ड भेटारबाट हिँडिरहनु भएको छ भने सौरेदेखि मुनतिर थोरै मुनतिर यातायातकै साधनबाट आउन सकिन्छ। यो चाहिँ छुटाउनै नहुने गन्तव्यको रूपमा पनि मान्न सकिन्छ यसलाई। हेर्नुहोस् त यो सौन्दर्य, यो धप्पड तालको सौन्दर्य हेर्नुहोस्। चौबिसे गाउँपालिकाको एउटा गहनाको रूपमा पनि यसलाई मान्न सकिन्छ। यहाँ आन्तरिक पर्यटकहरू आउनु भएको छ, उहाँहरूसँग म केही प्रतिक्रिया पनि लिन चाहन्छु। नमस्कार, म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी। पर्यटन, साहित्य र कृषि सम्बन्धी विभिन्न भिडियोहरू ल्याउने क्रममा जेफाले सृजना डबलीको 104 श्रृङ्खलामा हामी यहाँहरूमा चौबिसे गाउँपालिकामा रहेको पर्यटकीय स्थल धप्पड तालमा आइपुगेका छौँ। आजको श्रृङ्खलामा हामी यहाँहरूलाई यो धप्पड तालको सौन्दर्य यहाँहरूमा यहाँको दृश्य अवलोकन हामी गराउनेछौँ। अत्यन्तै मनमोहक रवि राके सडक खण्ड भेटादेखि रवि राके जाने बाटोको सौरेदेखि नजिकै रहेको यो स्थल चाहिँ यहाँहरू यातायातको साधनमा पनि आउन सक्नुहुनेछ। यहाँको अत्यन्तै लोभलाग्दो यो मौसम, एकैछिनमा कुहिरो आउने, एकैछिनमा हराउने हरियाली दृश्यहरू यहाँहरूले देख्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा यहाँकै दृश्य यहाँहरूलाई।
धनकुटा जिल्ला चौबिसे गाउँपालिका 2 मा अवस्थित धप्पड ताल शान्त र आकर्षक स्थलको रूपमा परिचित हुँदै गएको छ। लगभग 52 रोपनी क्षेत्रफलमा फैलिएको यो ताल स्थानीय बासिन्दा मात्र होइन, बाहिरी पर्यटकका लागि पनि आकर्षकको केन्द्र बन्दै आएको छ।
सर्वप्रथम त नमस्कार, म नवीन थापा छेत्री, मेरो घर चाहिँ केराबारी। घुम्दै आउँदा यहाँ आउने त हाम्रो उयो पनि थिएन, उद्देश्य पनि थिएन, तर आउने क्रममा यो ठाउँको बारेमा सुनेपछि यो ठाउँ आइयो, अत्यन्त यो सुन्दर लाग्यो, यो ठाउँ अत्यन्त सुन्दर लाग्यो। मौसम पनि छिनछिनमा बदलिराख्ने होइन, अनि अब हरियो जङ्गल, त्यो जङ्गलको बिचमा सुन्दर ताल, अनि मन्दिर, आन्तरिक पर्यटकका लागि पूर्वाधारहरू पनि बन्दै गरेको, धेरै नै बनिसकेको, अझै बन्न बाँकी रहेको पनि हामीले देख्यौँ।
जे होस्, टाढाबाट, हजुर टाढाबाट आउनु भए पनि यहाँलाई चाहिँ मनमा कुनै बेकारमा आइएछ भन्ने लागेन
यो सुन्दर छ, अत्यन्त राम्रो छ। त्यस्तो त एकदम लागेकै छैन। यो ठाउँमा चाहिँ अब आउनै पर्ने ठाउँ लाग्यो। यो ठाउँ चाहिँ नआउने पर्यटकहरूलाई पनि यो भिडियो मार्फत म के भन्न चाहन्छु भने यहाँ आउनु होला, आनन्द लिनु होला, प्रकृतिको आनन्द लिनु होला होइन।
मार्फत।
एकदम सुन्दर छ यहाँको प्रकृति, मौसम।
हुन्छ, धन्यवाद।
हस्।
चारैपट्टि हरियो वनले घेरिएको यो ताल बिहानको सुनौलो घाम र बेलुकीको हल्का कुहिरोमा झन मनमोहक देखिन्छ। धप्पड ताल केवल दृश्य अवलोकनको गन्तव्य मात्र होइन, यसमा जैविक विविधताको सम्भावना पनि लुकेको छ। वरिपरिका हरिया बोटबिरुवा, तालमा बस्ने चराहरू र मौसमी जलचरहरूले यसलाई जैविक विविधताको सानो संरक्षण स्थल बनाएको पाइन्छ। स्थानीय गाउँपालिकाले केही वर्ष अघिबाट करिब 4 करोडको लागतमा धप्पड तालको संरक्षण र विकासको काम सुरु गरेको छ। यस अन्तर्गत ताल वरिपरि बाटो निर्माण, किनार सुदृढीकरण र पर्यटन पूर्वाधार निर्माणको पहल भइरहेको छ। स्थानीय समुदाय पनि संरक्षण अभियानमा सक्रिय देखिन्छ।
जेफाले सिर्जना डबलीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ घुम्दै घुम्दै आउनुभएको छ, धेरै ठाउँ पनि घुम्नु भएको होला। त्यो मध्ये यो ठाउँमा आइपुग्दा यहाँलाई कस्तो महसुस भयो?
यो धनकुटाको चौबिसे गाउँपालिका अन्तर्गत यो सौरे भन्ने ठाउँको छेउमा रहेछ यो धप्पड ताल भन्ने ठाउँ। यहाँ एकदमै मनमोहक दृश्यहरू चाहिँ हेर्नु पाइयो। त्यस पूर्वमा पनि यतिको राम्रो ठाउँहरू रहेछ, हामीले चाहिँ घुम्नु बिर्सेको रहेछौँ। यस्तो ठाउँहरूको हामीले पनि अलिकति प्रवर्धन गरिदिनुपर्छ। राम्रो, एकदम राम्रो छ।
अन्य ठाउँहरूभन्दा, पूर्वको घुम्ने ठाउँहरूभन्दा प्राकृतिक रूपमा रहेको यो ठाउँ अत्यन्तै यहाँलाई मन पर्यो।
हजुर हजुर, एकदम राम्रो लाग्यो। मौसम पनि छिनछिनमै परिवर्तन हुने रहेछ, एकैछिनमा खुल्ने एकैछिनमा बादल आउने, राम्रो लाग्यो एकदम।
हजुर, अब आउन चाहनेहरूको लागि, यो ठाउँ देखेर आउन चाहनेहरूको लागि चाहिँ के भन्नुहुन्छ?
एकचोटि यो ठाउँ पनि आएर हेर्नुहोस्, तपाईँहरूलाई त्यो धेरै टाढा टाढा गएर मनमोहक दृश्यहरू हेर्ने झन्झट अलिक कम हुन्छ, नजिकै पनि छ, राम्रो पनि छ।
टाढाको प्राकृतिक दृश्यहरूको स्वाद यहीँ लिन पाइन्छ।
एकदम एकदम मजाले लिन पाइन्छ।
हुन्छ, धन्यवाद।
हस् त हस्, नमस्ते।
धप्पड ताल केवल प्राकृतिक सौन्दर्यकै कारण महत्त्वपूर्ण छैन, यसले स्थानीय जीवनशैली र सांस्कृतिक अभ्यासमा पनि सम्बन्ध राख्छ। स्थानीय बासिन्दाले वर्षमा केही विशेष अवसरमा यसलाई धार्मिक र सामाजिक जमघटका रूपमा प्रयोग गर्दै आएका पाइन्छ।
घना जङ्गलको बिचमा यो लुकेर रहेको पर्यटकीय गन्तव्य, सुन्दर प्राकृतिक छटा चाहिँ यहाँबाट देख्न सकिन्छ। प्रकृतिको अनुपम उपहार चाहिँ लाग्ने यो धप्पड तालको परिसर हामी घुमिरहेको छौँ, यहाँहरूलाई घुमाइरहेका छौँ। यो भ्यू निहाल्ने, दृश्य निहाल्ने ठाउँ पनि बनाइएको रहेछ। भ्यू निहाल्नको लागि चढ्नुभयो साथीहरू, यहाँ माथि चढौँ होला। हामी यतिखेर यो दृश्य निहाल्ने अलिकति उकालो पर्छ त्यताबाट, दृश्य निहाल्ने ठाउँमा चढ्दैछौँ। यो माथि देखिरहनु भएको दृश्य चाहिँ सौरे चौबिसे गाउँपालिकाको यो सौरे भन्ने ठाउँ हो त्यो। अब यो ताल निकै फराकिलो ठाउँमा रहेको छ, यतापट्टि यो जङ्गलको बिचमा, अनि सुन्दर आकर्षक मन्दिर यो जङ्गलको बिचमा। हेर्नुहोस् त यो मन्दिर घना जङ्गलको बिचमा यो मन्दिर परिसर पनि रहेको छ। यहाँको आकर्षण भनेको यो प्राकृतिक रूपमा देखिने घना जङ्गलको बिचमा रहेको यो धप्पड ताल र क्षणभरमै बदली हुने मौसम र यो जङ्गल। धेरै ठाउँ जङ्गलहरू मासिने क्रम बढी छ, तर यहाँ भने यो अलौकिक सौन्दर्य बोकेको यो ठाउँ, जङ्गलको घना जङ्गलको बिचमा यो मन्दिरको दृश्य हेर्नुहोस् त।
वरिपरिका पिकनिक स्थल र रमणीय पैदल मार्गहरूले यहाँ आउने आगन्तुकहरूलाई अझ रमाइलो अनुभव दिन्छन्। धप्पड ताल धनकुटाको एउटा महत्त्वपूर्ण प्राकृतिक सम्पत्ति हो। संरक्षण र प्रचार प्रसारको निरन्तर प्रयाससँगै यो तालले भविष्यमा कोशी प्रदेशकै पर्यटकीय गन्तव्यमा महत्त्वपूर्ण स्थान पाउने निश्चित छ। यसको हरियाली र शान्त वातावरणले प्रत्येक आगन्तुकको मनमा प्राकृतिक सुन्दरताको गहिरो छाप छोड्नेछ। एकैछिनमा कुहिरो लाग्ने, एकैछिनमा हराउने यहाँको अर्को विशेषता पनि हो। हेर्दा हेर्दै कुहिरोले टपक्कै छोप्छ भने फेरि एकैछिनमा छ्याङ्ग उग्रिएर तालको रमणीय दृश्य देख्न पाइन्छ। यो तालको नजिकै रहेको यो मन्दिर पनि यहाँको अर्को आकर्षण रहेको छ। यो ताल नजिकै पुरानो सौरे बजार रहेको छ। यहाँ प्रत्येक शनिबार हटिया लाग्ने गर्छ।
स्थानीय उत्पादनहरू खरिद बिक्री गरिन्छ। उत्तरी मोरङबाट पनि यहाँ आफूले उत्पादन गरेको वस्तुहरू बेच्न ल्याउने गरेको पाइन्छ।
आज यो चौबिसे गाउँपालिका सौरेमा निकै टाढाबाट पनि ल्याउनु भएको छ, मोरङबाट, मोरङको केराबारी गाउँपालिकाबाट ल्याइ पुर्याउनु भएको छ। यहाँ टमाटर, केरा, अकबरे खोर्सानी, लसुन पनि ल्याउनु भएको छ आफ्नै बारीको। केराबारी गाउँपालिका 2 सिंहदेवी चिसापानीबाट ल्याउनु भएको छ। ए फाइबाबाट, म चिसापानी भनेको छु, फाइबाबाट ल्याउनु भएको छ। अनि कति घन्टाको बाटो हिँडेर आउनुभयो? 3 बजे। अहिले कतिको बिक्री हुँदैछ? बिक्री हुँदैछ। भरे यो यति सकेर जानुहुन्छ?
हजुर, हामी यो सकेपछि अब बाटो लाग्छौँ।
हजुर, यो सकेर पहिला पहिलाको हाटहरूमा पनि ल्याउनुहुन्थ्यो कि
हजुर, हामी सधैँ आइबस्छौँ।
आइबस्नुहुन्छ? यो आफै घरमा के अरे बारीमा उत्पादन गर्नुभएको? ए, सबैजना कतिजना आउनु भएको छ फाइबाबाट?
सबै फाइदा।
यो सबै फाइबाबाट नै ल्याउनु भएको छ, उहाँहरूले आफ्नै उत्पादन गरेर ल्याउनु भएको छ।
जेफाले सृजना डबलीको 104 श्रृङ्खलामा हामीले लुकेर रहेको यो प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ चौबिसे गाउँपालिका 2 मा रहेको यो धप्पड तालको बारेमा यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। जेफाले सृजना डबली युट्युब च्यानल, जेफाले सृजना डबली फेसबुक पेजसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हाम्रो यात्रामा सहयात्रा गर्नुहुन अनुरोध गर्दै म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी, भिडियो तथा प्रविधि संयोजनका साथी खेमराज आचार्यको साथमा बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार, जय पर्यटन साहित्य।